भन्दै
चिनीको।
ल्याइदियो भाइलाई मसिनो उयो बट उयो कप चिनीको खाने अरे। ऊ कान्छा काका त चिनीको खाइरहेछ। ऊ कान्छा काका चिनी
कतै खाइदे काकाको चिया चिनी हाले।
म आफै बनाइ खाने भन्ने, आफै बनाएर खाने।
खै खाम्रिमो कान्छी, खै खाम्रिमो, खै कहिले बिर्स्यो अहिले त कान्छी।
चोइ खाम्रिमो खाम्रिमो सबैजनालाई नमस्ते।
अन्डो।
उठेको मधेस चाहिँ यता आउँदो पर्दो रहेछ नि। दादा चाहिँ घाँसमा जानु नि अरे। म चाहिँ पहिला यहाँ सनाक सिनिक गर्नु पर्यो। ल सिनिक्कै चिटिक्कै भयो है अहिले चाहिँ चुल्हा। यहाँनिर बाजेले पनि घाँस ल्याएर पनि लगाइदिनु भएछ। यहाँ चाहिँ फुल रोपिदिनु पर्यो। ल यो बाह्रमासेलाई चाहिँ म चाहिँ यसरी रोपिदिने बिउको चेपमा। अन्त माटो चाहिँ लगाइदिन्छु नि त मजाले। देखाइदिइराख्नु। योहरू पनि खिचिराख्नु, कोपिला पनि छ। योहरू पनि खिचिराख्नु, कोपिला पनि छ। बाजेलाई फोन गाह्रो हुन्छ सानो।
के अरे मरिच गिफ्ट दिइ पठाउनु भएको अरे, रोपौँ त्यसलाई।
ल यो चाहिँ मैले एकदमै नगरकट्टाबाट ल्याएको है, ततीको घरबाट। अन्त मम्मीले दिनुभएको नि त, त्यहाँको मम्मीले एकदमै दामी दामी छ नि त यो चाहिँ। अन्त यो चाहिँ लगेर रोप्नु भनेर मरिचको बिउ यो दिनुभएको थियो। गुवाको बिउ पनि छ हो। यो चाहिँ म यहाँ रोपिराख्ने गुवाको छेउमा। मैले चाहिँ भनी पनि राखेको थिएँ नि त अस्ति, भिडियोमा हेर्नुहोस् ल, लगेर म रोप्छु नि भनेको थिएँ म मम्मीलाई। राधा कृष्ण फुल अरे हौ नानी, राधा कृष्ण फुल यहाँ रोपौँ ल। ए वाउ, ताली बजाऊ तिमी यहाँ यता फर्केर एकैछिन है। Thank you. छ्या, आफ्नै चेप छ है, चेप छ है अरे। मलाई ल्याइदेऊ त अझै साइडमा ल्याउनु। Thank you. के भन्नुपर्छ? Thank you भन्दा के भन्नुपर्छ? Welcome. नानी अब यहाँको लागि ल्याइदेऊ है। अब फुल देऊ त नानी मलाई, एउटा फुल ल्याइदेऊ त। फुल ल्याइदेऊ न एउटा। त्यो होइन, हो यस्तो एउटा ल्याइदेऊ। Thank you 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 thank you. आउ न त्यता। Thank you thank you. यो चाहिँ डबल येल्लो पिङ्क हुन्छ नि हाम्रोमा भएको समय फुलको चाहिँ यो चाहिँ डबल, एउटा येल्लो छ एउटा पिङ्क। यहीँ रोपिराख्नु भोलिपर्सि एकछिन एकछिन। ल यो दुबोहरूले पो खाइदिइहाल्छ त। भाइ यहाँ राखिदिनु ल, सानो अलिकति यहाँ खानु। लु देऊ त फुल, मलाई देऊ न। ए आफै रोप्ने बाठो बेसी हो। रोप रोप रोप, तिमी त्यता रोप, म यता रोप्छु। ल माटो लगा। खोइ त खोइ त, हात छोड न यो अन्त। लु अब लगाऊ माटो यसरी लगाऊ ल।
कसले रोपेको यो? के दामी फुलेछ, गोड्ने बेला भएछ हौ। के छ र यहाँतिर पनि बच्चा हुर्केछ, के दामी भएछ हौ। यसलाई त गोडिदिइहाल्नु मन पऱ्यो। फुलेर यो उयो के बेसी आयो हौ, कुरोहरू त गोड्दै अस्ति मर्लाएको छ। यो पोहोर मात्रै रोपेको कस्तो दामी चाहिँ भयो ल। फिन्जिएर चाहिँ नि वा कुटुस भइरहेको छ। यसो यहाँबाट ल।
सनाक पारे। अब फेरि आज वान स्टेपको फाइनल काम छ। पन्दियासी सनाक सिनिक गर्नु भइगयो। अब
अन्त जङ्गलै घारी भइसकिसकेछ, फुलहरू फुलेको। ए अस्ति मैले जाने बेलामा टिपेँ, बाँदर आयो है भन्ने जस्तो लाग्यो। त्यो त बिउ बस्छ हौ। मैले अस्ति टिपेदेखिको टिपेको रहेन नि त।
मुनि
मङ्की आयो,
उरा
बाँदर आयो।
पनि हेर्दै हेर्दै सुक्यो सुक्यो मकै। समय बित्यो चाँडो, 2025 पनि सकिनु आँटेको। त्यो दिनभरि घाम लाग्यो भने त मकै पनि सुकिहाल्ने रहेछ।
ओ बाबा, हाम्रो गाईले योपालि लामो दुध दियो है।
इन्सुरेन्स पनि अब चाहिँ इन्कम दिनु आँटेको, खेतमै फुल्यो।
ओ एउटा त्यहाँ फुलेछ, एउटा त्यहाँ फुल्नु आँट्यो। जाउँ हटाउँछ पस्नु।
ए
खै त बोडी के दामी भएछ हौ। हेर्नु नि, अस्ति म टिपेर त्यहाँनिर। ओइ बाजेको मिसिन खाइसक्यो क्या हौ?
थेत
पार्दैछ? ए खाएन।
थेत, यसमा त कति पारिसकिसक्यो बाजे, 8-9वटा पारिसक्यो।
कतिवटा पालिसक्यो? 8-9 वटा।
नमारौँ भने अब हामी मान्छेलाई खाइहाल्नु आँट्यो।
हो, अनि 6वटा मात्रै छ भन्दै थियो त अस्ति चाहिँ।
थोरै मारिसकेन नि बाजेले यहाँ।
त्यही त है। अनि ठिकै छ, सखाप गरेको देख्दा त मकै नै त राख्दिनँ।
लु बाह्रै मास सब्जी खानुको लागि चाहिँ बैगुनहरू चाहिँ रोप्नु।
ल बैगुन चाहिँ रोपिहाल्नु राख्नुहोस् है, बेसी बोट पनि छ। यहाँ हेर्नु न, यहाँ यहाँ हेर न, यहाँ तलतिर हेर न। आमा हो, म चाहिँ छक्कै परेँ बैगुनै फलेको देखेपछि। म चाहिँ कहिलेदेखि यो चाहिँ फलाउने इच्छा थियो, हेर्नु नि फलेछ है नेपालको अकबरे। के दामी भएछ नि दादा।
पन्दियासी चटाक चिटिक सनाक चिटिक गरिहाल्छ नि। अब हामी चाहिँ अलिकति केटा मान्छे अलिकति बिजी पनि हुन्छ है, फेरि यो कुरामा अलिकति टाइमै दिन नसक्ने हामी चाहिँ।
सब्जी चाहिँ दुई थाकी जस्तो कि यति साह्रो फल्थ्यो। फल्यो भने आम्मा झरेन। बजारमा भए चाहिँ यहाँ चाहिँ थोरै
त्यो घर लाग्ने आपा चाहिँ यतै रुन्छ। जाउँ, छोरी चाहिँ पौडी खेलेर आएको अरे आज।
कति दामी कलर भएछ है।
वा भाइ
कसले टिप्छ? कसको आमा हौ म चाहिँ?
ओए भन्न नि त्यसो चाहिँ। हामी गएकै घर भन्ने नि त,
मात्रै होला।
सबैजनालाई नमस्कार भन्ने। बोल्दै हिँड्नु।
ए सबै बाङ्गो हल्लाएर चाहिँ।
लु मलाई
ओइ दिदी म आएँ भन्दैछ बिचराले। ओइ दिदी म आएँ अरे, कस्तो माया।
च्याउ भेटेको
भाइलाई त हेर्दैन त अन्त। दादा
छेउ
दादा भाइलाई अन्त भाइलाई माया छैन।
कस्तो दामी रहेछ नि।
ओ भाइलाई माया छैन।
छिप्पेछ नि कति।
के चाहिँ हो?
के छ तोरीलो फलेछ नि? अझै छ। के बेसी हौ मेरो छ भित्र। यो त बुफे छ त सिस्टम।
तिमीले नि सुनको कानमा बेल देखाइरहेको छ दिएर देखाएको हेर न यो नागिन नागिन त पल्टिहाल्यो नि बेल बजेर।
ओ यत्रो त पर्दैन होला हौ, कालो भएछ होला। लु यो सब्जी थोरै छैन त,
मान्छे कति छ?
अन्त खाँदैन हौ यत्रो त।
10-20 जना मान्छेलाई खाना बनाउनु त अब यहाँ
कति 16जना त ठुल्ठुलो छ।
अन्त
यहाँ छु। हेलो, हजुर हो त। आज बेगन भाजा खाएंगे, भाजा खाएंगे रे।
जाओ भाइ देखा कि जाओ, बोडी देखाओ बोडी, वो वहाँ पे बैगन भी दिखाओ। आज के खाना में सब्जी।
छैन हौ, मलाई थाहा छ नि, मलाई
गिफ्ट
गिफ्ट क्ल्याप छोरा चाहिँ क्ल्याप गर।
क्ल्याप गरिदियो अनमोल।
ए क्ल्याप।
फ्लिपकार्टबाट आएको रहेछ, फ्लिपकार्टबाट रहेछ क्या हौ।
के हो, के देखिरहेको छ?
अहिले सुमी भाउजूलाई पनि दिनु।
अब बादमा हुन्छ, अब बादमा हुन्छ यो अनबक्सिङ चाहिँ।
अनबक्सिङ चाहिँ पुरै लेखेको छ त।
यो भित्र के छ
लु त खोल्नु नि।
मासु त होला नि
होइन, यो भित्र चाहिँ के छ भनेर चाहिँ सरप्राइज छ
लु त यो त के छ अरे? ल सरप्राइज गिफ्ट भन्यो त्यो गाडीको ड्राइभरले गिफ्ट बनाएर पठाइदिएको छ।
भने त्यही त।
न उयो पठाइदिएको जस्तो लाग्यो नि त आमाले भनेको छ नि त बिहान।
होइन त्यो त खोल्नु खोल्नु नि, लु त अनबक्सिङ गरौँ।
अनबक्सिङ गरौँ। यसले चाहिँ काटिन्छ नि।
कान्छी आउनु यता।
कैँची छ हौ यहाँ।
तिमी हेर्छौ के जस्तो लाग्यो नानु?
आइसक्रिम जस्तो लाग्यो अरे यसलाई।
आइसक्रिम। अरू मलाई के जस्तो लाग्यो लु भन है, यहाँ सरप्राइज छ। कसले थाहा भन्यो?
प्याकेजमा छ त। नरिवल पनि रहेछ।
वाउ thank you.
पानी चाहिँ छैन रहेछ।
देखियो चाहिँ सुषमा साइली भन्छ यता हेर्नै थुक निल्छ कि निल्दैन।
वाउ, म त अब थुकाएको होस्, मलाई नदेखाउनुलाई घाँटी मात्रै ग्रुप।
कन्दिलो खोने भाउजू खनिराख्नु। नरिवल चाहिँ फुटाइहालौँ त, अलिअलि भए पनि खाइहाल्नुपर्छ।
नानु आइसक्रिम होइन त ल, आइसक्रिम होइन ल, उडाइदिउँ।
ठुलो पानी हाल्दा
चिची रहेछ, चिची।
केमा उयसमा बोइल गरिराख्नुपर्छ होला नि, सोमचिङले बनाउनु।
पोलेर खाँदैन छ
त्यस्तै।
उयो ढुङ्गामा पोल्छ अरे भनेको सुनेन क्या।
बनाउँदैछ त पोल्ने ठाउँ।
त्यो त मलाई थाहा छ नि। अन्त अलिक त भातसित पनि त खान्छ होला भुटेर।
केही गर्छ होला।
वा सोमछिरिङ इथे आजाउ त।
वाउ,
त्यो के भयो गर्छ।
म त्यो पाकेपछि चाहिँ निल्छु कि अहिले काँचोमा चाहिँ निल्दिनँ म।
साह्रै विश्वास गर्छ।
दामी रहेछ।
सेफलाई थाहा छ नि त अन्त कसरी बनाउने सबै है। सेफले नै मासु पोल्ने ठाउँ बनाइदिएको
सेफले नै गर्छ अब।
हेर्नु
यहाँनिर दामी
के राम्रो मासु रहेछ हौ नि भाउजू।
उनीहरूले काटेको भए चाहिँ यो कस्तो राम्रो किन्थ्यो, काट्थ्यो है।
यो त हट्यो होइन, काट्यो।
यो चाहिँ अब यसरी काट्ने चाहिँ पाउँदैन।
घाँटीमा त के पानी नै पानी।
यो चाहिँ फुटाउन सुनहरू सुन भाउजूले ल्याएको बिचरा।
सुमी भाउजूले अस्ति क्या कुर्ता ल्याइदिनु भएको थियो नि त, त्यही भएर
जाने दिन पनि आयो अरे सुन भाउजू बिचरा सुन।
अँ रुँदै जाँदैछु
यसो
कति कति यसको तोलाको रहेछ
कति कति परियो?
तोला होइन सबैको बनाइदिनु त।
खोइ मलाई एक तोला उयो पनि एक तोला उयसको पनि दिएको होइन।
काटिदिनु बजाउँछ त्यो नगर न भाइ, त्यो चाहिँ
त्योहरू पनि
त्यो सुन भाउजूलाई सुन गोल्ड अरे एक एक
त्यो सबैले एउटै कलर।
मैले चाहिँ लगाएको छु
कति पर्यो? 4000 कि 5000 रुपियाँ गोटा?
2500 जोडी।
2500 रुपियाँ गोटा? किन सस्तो पाइयो सुन 2500?
ल सानो सानो भएर नि अब
ए हो र?
छ्या नढाँट्नु नि, त्यसरी एक्टिङ पनि गर्नु आउँदैन भने सुन भाउजू नढाँट्नु नि अरे।
सुनको भाउ घटेछ। लौ
होइन हौ त्यो लाउनु नि बिचरा तपाईँले
अँ यहाँनिर मेरो लगाइरहेको छ नि, यो पोकाले लगाउँछ नि।
लाउनु न, सम्झेर लाउनु अरे।
सुनै सम्झेर लाउनु नि। कलर एउटै हो सुन र यसमा के फरक छ? सुन पनि त सेम कलर त हो।
त्यो साँच्ची किन सुन्नु त, किन कसले चाहिँ हौरा भन्दैछ यहाँ?
त्यही त।
सबै सुन हो, अनि सुनै हो त यो।
उसले नपत्याएको होइन, 10 रुपियाँ भन्छ, नपत्याउँदैन,
हो म त त्यो पन्जीले सुनै बनाएँ क्या।
नडाँट न भन्छ। दिन डेली
कानको त बनाएको छ होला
फेरि रूपहरू यहाँ
अँ ऊ यस्तो ल्याएको थियो हौ 50 रुपियाँमा।
साँच्ची नै पनि बनाएको छ रियलमा सुनेको मैले। शीतल दिदीले पनि फोनमा सुने अरे नि त, तिमीहरू बात मात्रै गरेको सुनको काम पन्जीले त सुनको कानमा नै बनाएको नि भन्दै थियो।
अँ
म छ
नागिनको रूप अरे हेर्नु।
म शीतलले मसँग बात मात्रै क्या, यो सुन ल्याएको क्या, अन्त सुन थोरै सुन किनेर ल्याएर म छक्कै पर्यो।
ए होला पन्जीले सबै कुरा बनाएको छ नि त, अब उसको कान मात्रै छैन सायद त्यही
अँ यी मेरो सुन हेर्नुहोस्, 2500।
यस्तो यसले यस्तो लगाएछ अरे, यस्तो निस्केको छ।
यता देखाऊ छिरिङ मेरो सुन।
वाउ।
बटाउ।